यो पहाड अब पुग्न आँट्यो। यो पहाडको फेदफेद हामी चाहिँ जानेवाला है अब। हेर्नुहोस्।
एलिफेन्ट।
एलिफेन्ट, किनकि यहाँ पुच्छर जस्तो पनि रहेछ, यहाँबाट चाहिँ होइन उयो हात्तीको सुँड जस्तो पनि रहेछ, त्यही भएर चाहिँ एलिफेन्ट लेक भनेको रहेछ यहाँ चाहिँ। यसरी सबै माउन्टेनको बिचमा।
काम गर्दैछ। तिम्रो पैसा राख, मलाई यहाँदेखि देखाइदिनु।
त्यो हेलिप्याड रहेछ, हामीले माथिबाट देखेको।
लाइक गर न।
ल, मेरो नेटै चलेको छैन। श्री कृष्ण गोविन्द हरे मुरारी। चाहिँ अर्को पालि आउँदाखेरि चाहिँ ऊ माथिको डाँडामा चाहिँ यासा गुम्बा खोज्नु जाने। यासा यो माथि डाँडा, यो पाखातिर चाहिँ हामी यासा गुम्बा खोज्नु जाने, करोडपति भएर मात्रै उता आउनु फर्किने हो। अहिले चाहिँ अलिकति हाम्रो टाइम कम्ती छ र चाहिँ हामीहरू चाहिँ आउनु साथ फर्किहालेको हो। यहाँ पाहुनाहरू पनि छ, उनीहरू घुमाउँदै हो। अर्को पालि चाहिँ यहाँ गोठाला गर्दै ल्याउँछु म उहाँहरूलाई। यात्रा भएर गोठाला गर्नु यहाँ ल्याउँछु होइन, मेरो पाहुनाहरूलाई। यो पालि चाहिँ त्यस्तै भयो, हामी यासा गुम्बा खोजेर फर्किनु सक्यौँ। अर्को पालि चाहिँ ऊ माथिको डाँडातिर खोज्ने हो। कस्तो राम्रो। हेर्नुहोस् त, यो पहाड चाहिँ यहीँ छ। यस्तो यस्तो छ यो पहाड चाहिँ, यस्तो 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 र यस्तो। त्यहाँको त्यहाँदेखि कस्तो राम्रो पहाड। अघि सबैजना एक्टिभ भइराखेको थियो, अहिले त होइन। अर्को त्यहाँ टिचरको झन् सिरियस कन्डिसनमा चाहिँ।
यो टुरिज्मपट्टिको अफसरहरू एउटा पनि छिर्नु दिँदैन। सक्दैन हौ, तिमीले भने नि गीत गाइदिनु। हिउँमा खेल्ने।
फ्रेस बनाउनुलाई।
आउँदा डम्परभित्र हालिदिन्छु नि म टक्कै एक मिनट।
ल्याउँदै लगाइदिनु न गाडी रोकेर। ए। आमाहरू। काने खायो कस्तो।
यी कोही भएन है?
अँ। टुरुङ टुङ, टुरुङ टुङ। टुङ टुङ।
I love you. टिङ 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 टिङ। Love you too भन न।
हँ?
टिङ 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 टिङ।
I love you. I love you too. हेर्न, कुहिरो कुहिरो कुहिरोमा चाहिँ बिस्तारै आउँदैछ त्यसरी जाउँ।
कहाँ जानु?
हिउँमा सुतौँ।
सुता।
अस्ति मकै गर्दाखेरि सानो ढाड पोलेको छ त भने नि। यहाँ ल।
ल ल ल।
यहाँनिर होइन, उयो गर्नु, उयोनिर। उयानिर पनि। ओइ ओइ, यहाँनिर पनि। ल छिटो न, एकछिन यस्तो मात्रै गर्न जिउ चिसो हुँदैन रहेछ हौ। अँ। कस्तो फोन फोन यसको। आया। होइन, ड्याङ ट्याड्याङ। पछि उयो।
छौरीमा।
म चढ्दिनँ, पुरा माया लाग्यो होइन पापी नै।
के न बिचमा।
के साह्रो काथा रे त छ्या।
पल्टायो भने पनि मलाई त केही हुँदैन भन्ने खालको हुनुभयो नि।
फोटो प्रमी।
झुम।
ए।
झुम भनेको कहाँ गएको रिता नानाहरू?
कहाँ गयो पनि गाडी फेरि अहिले
हटाउँछ है।
होइन हौ, गाडी यताले।
भी हामी मालुम भी नहीं है। यहाँ आउनु नि, भिडियो बनाउने भने केही गर्दैन। यहाँ आउनु, केही गर्दैन।
भन्दैन।
भिडियो बनाउने भने यहाँ आउनु।
मान्छेहरू मालिक छ नि, मालिक हुँदा त डर हुँदैन नि।
केही गर्दैन।
नाक बेसी नतानिदिनु न।
नाकको यो केही हुँदैन, त्यो नाक सेट भइसकेको अब।
अम्बो कपाल। यसलाई के दिन्छ दिनभरि?
आँठाको डल्लो, चाना र आँठा
आँटाको डल्ला? ए
डल्लो डल्लो बनाउँछ होइन, अन्त खुवाइदिनु
अँ अँ, खुवाइदिनु पर्छ, आफै खाँदैन?
खान्छ कि खुवाइदिनुपर्छ नि।
अँ।
त्यसो गर्दा चाहिँ छिट्टो उयो खान्छ।
कता गयो हाम्रो बहिनी? यसलाई चढाउनु
यसो पुच्छर छुँदा लात्ताले हिर्काउँदैन?
पुच्छर छुनु छुनु के गर्दैन,
के गर्दैन?
कि भएन हौ?
के गर्दैन, के गर्दैन। बिस्तारै छुनुपर्छ, पटक्दै छुनुपर्छ, एकैताल छुनु हुँदैन कि, फकाएर पटक्दै छुनुपर्छ। तपाईँहरू कहाँको हो?
फर्स्ट टाइम याक छुको हामीहरू दार्जिलिङ।
याकको पुच्छर पनि छ हाम्रोमा, दामी दामी।
पुच्छर कसरी हो गोटा? महँगो?
दाम त यो त महँगो पर्छ यो खालको चाहिँ।
सेतो है, सेतो महँगो पर्छ अरे।
यो यसलाई गङ्गा जमुना भन्छ। यो पर्छ तपाईँको 20,000 पर्छ।
कालो र सेतो। यो पुच्छरको
यो गङ्गा जमुना हो। कालोको कालो सस्तो हो।
कालो सस्तो अरे।
कालो चाहिँ 5,000, 6,000, 7,000मा दिन्छ।
म पुच्छर पनि
झन् सेतो प्योर त 35,000 हो, प्योर सेतो चाहिँ।
पुच्छर
बनाउनु टाइम लाग्छ नि यसलाई, पुरा पुरै यो स्याम्पू लगाएर धुनुपर्छ, सल्फेसनमा भिजाउनुपर्छ, त्यहाँदेखि त्यो पक्रिनेहरू सब बनाउनुपर्छ त।
डल्लै याकको गऱ्यो भने त 1 लाख पो पुग्ने रहेछ।
याकको दाम त यो याक चाहिँ 50-55 हजारको याक यो अहिले यो यो भर्खर किनेको जस्तै।
होइन होइन होइन, पुच्छर।
यहाँ आउँछु उता फर्काउनु।
वापस वापस। किन नआउनु भएको अन्त?
पुलुक पुलुक भएर हो, भुँडी फुलेर हो,
ग्यास भयो।
ग्यास भएको मा चिसो पसेको है।
टाउको ग्यासले सताउँछ नि त यहाँ त। टाउको दुखेर कस्तो भएको थियो नि म।
मकैहरू खाँदै खाँदै आउनुपर्ने हो नि त तलबाट।
मकै त पाकेकै छैन नि त अहिले।
भुटेको थियो नि हामीले कि डब्बामा घरमै बिर्सेछ।
गोठाला जाँदा।
पापाले खान्छ।
भरे अब गएर।
मनोज मामाले दिनभरि त्यही मकै खाँदै बस्यो।
बुवा त आज चिन्तामा जान्छ अरे हौ, 2 बजी नि भन्दै थियो।
सिक्किमै छ हामी जाने यता।
कस्तो भिरमा देखेको है घर।
आजकल मान्छेले साह्रो छोपी खान्छ है।
एउटा रिल्स कति।
यो नेटवर्क हुआं रहबे न करै। हमरा सबके तैयो बॉर्डर पर न जा देलकै, 4 किलोमीटर एहिठाम।
आएको देख्छ नि।
माथिको हावाले आएको, हावाले गर्दा। बर्खाको टाइममा चाहिँ स्वर्ग जस्तो हुन्छ नि यो जग्गा चाहिँ।
हँ?
स्वर्ग जस्तो हुन्छ नि यो जग्गा चाहिँ।
किन?
यो चाहिँ अब एकै लेभलमा ल्याएको छ होइन, यस्तो डाँडातिर बसेर देख्दा चाहिँ अब मुनि चाहिँ केही देख्दैन, यस्तो हिलो ढुङ्गाहरू खालि सेतो हुन्छ। हाम्रो अर्पण दाहरू चाहिँ ठाउँमा राम्रो खिचेको फोटो पनि।
कसले?
अर्पण दाहरूले।
अँ।
दामी हुन्छ फर्किँदा। यो त लड्दैन होला नि, होइन? त्यहीँ बस्छ। कहाँनिर हौ गाडीहरू त?
हुँ?
गाडीहरू कहाँनिर हौ?
चाहिँ उयो।